निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन मायादेवीले एक दिने मन्टेश्वरी तालिम सम्पन्न गरेको छ। प्याप्सन मायादेवीका अध्यक्ष प्रमोद यादवको अध्यक्षता तथा आकार पब्लिकेसनको समन्वयमा शनिबार भैरहवामा तालिम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्याप्सन मायादेवीका अध्यक्ष प्रमोद यादवले शिक्षक शिक्षिकाको शैक्षिक क्षमता अभिवृद्धि गर्दै बाल केन्द्रित, प्रभावकारी र गुणस्तरीय शिक्षण विधिमा दक्ष बनाउन तालिम आयोजना गरिएको बताउनुभयो। उहाँले बालबालिकाको शैक्षिक विकासका लागि शिक्षकले परम्परागत शिक्षण शैलीभन्दा व्यवहारिक तथा बालमैत्री विधिलाई प्राथमिकता दिनुपर्ने जोड दिनुभयो। बालमैत्री, सुरक्षित र सिकाइ केन्द्रित कक्षा कोठाको वातावरण निर्माण गर्न तथा शिक्षकको अध्यापन शैलीमा सुधार ल्याउन तालिम उपयोगी हुने उहाँको भनाइ छ। शिक्षकले प्रयोग गर्ने शिक्षण विधिले बालबालिकाको सिकाइमा प्रत्यक्ष प्रभाव पार्छ, त्यसैले कक्षा कोठालाई बालमैत्री र सिकाइ केन्द्रित बनाउन शिक्षकको क्षमता अभिवृद्धि आवश्यक छ, अध्यक्ष यादवले बताउनुभयो।
यो प्याप्सन मायादेवीले मन्टेश्वरी ट्रेनिङ आयोजना गर्नुको मुख्य उद्देश्यहरू म पस्किन चाहन्छु, भन्न चाहन्छु। शिक्षक शिक्षिकाजीहरूको शैक्षिक क्षमताको अभिवृद्धि गर्नको लागि बाल केन्द्रित, प्रभावकारी र गुणस्तरीय शिक्षण विधिमा दक्ष बनाउनको लागि बालबालिकाको शैक्षिक विकासको लागि अभिमुखीकरण तालिम व्यवस्थापन गरिएको छ। खेल, अनुभव र गतिविधिमा आधारित शिक्षण विधिको प्रयोग बढाउनको लागि बालमैत्री, सुरक्षित र सिकाइप्रति प्रेरित र कक्षा कोठाको वातावरण निर्माण गर्नको लागि शिक्षक शिक्षिकाजीहरूको अभिवृद्धि गरी गुणस्तरीय प्रारम्भिक र शिक्षा सुनिश्चित गर्नको लागि र बालबालिकाहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनको लागि यो कार्यक्रम प्याप्सन मायादेवीले आयोजना गरेको थियो।
यस्तै गरी प्याप्सन जिल्ला कार्य समिति सदस्य बसन्त पाण्डेले प्याप्सनले हरेक वर्ष मन्टेश्वरी सम्बन्धी तालिम आयोजना गर्दै आएको बताउनु भएको छ। उहाँले जिल्ला तहको तुलनामा मायादेवी प्याप्सनले शिक्षकको क्षमता विकास तथा शैक्षिक गुणस्तर सुधारका लागि थप अग्रसर भएर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको जोड दिनुभयो। मन्टेश्वरी तालिम लिएका शिक्षकले अमूल्य ज्ञान र सिप प्राप्त गर्ने बताउँदै पाण्डेले तालिमलाई अवसरको ढोकाको रूपमा उपयोग गर्न आग्रह गर्नुभयो। तालिमबाट प्राप्त सिपलाई कक्षा कोठामा व्यवहारमा उतार्न सके मात्रै यसको वास्तविक उपलब्धि हासिल हुने उहाँको भनाइ छ।
मन्टेसरी ट्रेनिङ हरेक वर्ष र वर्षमा दुई तिनचोटि दिने गरिएको छ र मायादेवी प्याप्सनबाट धेरै कार्यक्रमहरू भइरहेको छ। जिल्ला प्याप्सनले पनि गरेको छ। गर्दा गर्दै पनि मायादेवी प्याप्सन अलि अग्रसर भएर धेरै कार्यक्रमहरू गरेको हामी देख्न पाउँछौँ र यहाँको टिचर भाग्यमानी हुनुहुन्छ। किन के सन्दर्भमा भन्दा एकमुष्ट भएर एउटा विद्यालयले मात्र यदि कुनै ट्रेनिङ गराउन खोज्यो भने त्यसको आर्थिक रूपमा र ट्रेनरको रूपमा पनि समय र फाइनेन्सियल व्यवस्था गर्न गाह्रो हुन्छ, कठिन हुन्छ। तर विभिन्न विद्यालय, धेरै विद्यालयहरूको सङ्गठनले एकमुष्ट गर्दाखेरि यो धेरै उपयोगी हुन्छ।
यस्तै गरी प्याप्सन मायादेवीका प्रमुख सल्लाहकार लक्ष्मी प्रसाद भूषालले तालिमले शिक्षकलाई कक्षाकोठा व्यवस्थापनदेखि बालबालिकासँगको व्यवहारसम्मका विभिन्न पक्षमा उपयोगी ज्ञान प्रदान गरेको बताउनुभयो। उहाँले शिक्षकले लेख्ने अक्षर, त्यसमा सुधार गर्नुपर्ने तरिका, विद्यार्थीलाई रमाइलो वातावरणमा सिकाउने शैली तथा कक्षाकोठा व्यवस्थापन जस्ता विषयलाई व्यवहारमा लागू गर्न आग्रह गर्नुभएको छ। तालिममा सिकाइएका विषय कक्षाकोठामा कतिको प्रभावकारी रूपमा प्रयोग भए भन्ने विषयमा अनुगमन तथा मूल्याङ्कन आवश्यक रहेको उहाँले बताउनुभयो। करिब 5 महिनापछि शिक्षकले तालिममा सिकेका विषयलाई व्यवहारमा उतारे वा नउतारेको मूल्याङ्कनबाट थाहा पाउन सकिने उहाँको भनाइ छ।
आज हामी एक दिने छोटो बसाइको मन्टेसरी तालिम दिनभर जसो हामी ग्रहण गऱ्यौँ। यसमा हामीले धेरै कुराहरू सिक्यौँ। के के सिक्यौँ सबै त मैले सुन्न पाएन, तर मैले हेरेको अक्षर लेख्नदेखि बोल्नसम्म हाम्रो ट्रेनर टिचरले तपाईँहरूलाई सिकाउनु भएको छ। तपाईँहरूले लेखेका अक्षरहरू कस्ता छन् त्यो पनि हाम्रो ट्रेनरले हेर्नुभयो। उहाँले तपाईँलाई सजिलोभन्दा सजिलो, सानोभन्दा सानो र पहिलो कदम जुन अक्षर लेख्ने थियो त्यो काम पनि सिकाउनु भएको छ। किनभने टिचिङ गर्न गाह्रो पेसा होइन। यसलाई हामीले सजिलो रूपमा रमाइलो गर्दै कसरी यसलाई कक्षा कोठा व्यवस्थित अथवा कक्षा कोठालाई हामीले सुधार्न सकिन्छ भन्ने यो सिकाउनु भएको मैले अनुभव गरेको छु। अब हजुरहरूले कसरी यसलाई ग्रहण गर्नुभयो, कति सुन्नुभयो, कति बुझ्नुभयो, अब लागु त पक्कै गर्नुहुनेछ, मलाई आशा छ। जुन सिक्नुभएको छ त्यो पक्कै पनि आफ्नो कक्षा कोठामा गएर लागु गर्नुहुनेछ। अब तपाईँहरूले गरेको काम हाम्रो पब्लिकेसनले परीक्षा लिँदैछ। सम्पूर्ण शिक्षकहरूलाई मैले यस मञ्चबाट एउटा खुसीको खबर पनि भन्दैछु कि तपाईँहरूले फेरि अर्को 6 महिनापछि एउटा तालिम प्राप्त गर्नुभएको छ। यो तपाईँहरूको हाम्रो लागि सुवर्ण अवसर हो। तपाईँलाई आज म्याडमले सिकाएर जानुभयो। तपाईँले 6 महिनामा कति सुधार गर्नुभएको छ, तपाईँको कक्षा कोठा कति सुधारिएको छ, तपाईँका बालबालिका कति सुधारिएका छन् भन्ने कुराको मूल्याङ्कन यही हलमा आउने 6 महिनापछि हुनेछ। यो तपाईँहरूको लागि धेरै नै सुखद कुरा हो।
यस्तै गरी प्याप्सन मायादेवीका पूर्व कार्यसमिति सदस्य रामप्रसाद लोधले मायादेवी प्याप्सनले विगतदेखि नै शिक्षकको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम सञ्चालन गर्दै आएको बताउनु भएको छ। उहाँले शिक्षकको क्षमता विकासमा मायादेवी प्याप्सनले उदाहरणीय काम गर्दै आएको भन्दै प्रशंसा गर्नुभयो। बालबालिकाको आवश्यकता र सिकाइ क्षमतालाई केन्द्रमा राखेर गरिने शिक्षण विधि व्यवहारिक र दिगो हुने बताउँदै लोधले बालमैत्री विधिको प्रयोगले शिक्षण सिकाइ प्रक्रिया थप उपलब्धिमूलक बन्ने धारणा राख्नुभयो।
आज यो कार्यक्रम जुन मायादेवी प्याप्सनले आयोजना गरेको छ, धेरै नै खुसीको पल रहेको छ। मायादेवी प्याप्सनले विगतका धेरै दिनहरूदेखि यस्ता कार्यक्रमहरू, ट्रेनिङ, टिचर ट्रेनिङ, अन्य गतिविधि गराउँदै हाम्रा मायादेवी प्याप्सनमा सम्पूर्ण विद्यालयमा आबद्ध शिक्षक शिक्षिकाज्यूहरूलाई धेरै नै प्रगतितर्फ लगेको सन्देश पनि दिइरहेको छ। आज यो क्लास जुन तपाईँहरू हाम्रो सोनी म्याडमबाट पाउनुभएको छ, एकदम स्तरीय नै छ, गएर लागू गर्नुहुनेछ। यदि लागू गर्नु भएन भने हामी यो ट्रेनिङ जति हजारौँ ट्रेनिङ लिए पनि कुनै कामको हुँदैन। कुनै पनि सिकेको चिज व्यवहारमा हामी लागू गरिएन भने त्यो व्यर्थ जाने हुन्छ।
तालिमको सहजीकरण गर्दै प्रशिक्षक सोनी पौडेल तामाङले बालबालिकाको व्यक्तित्व तथा सिकाइको जग निर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवारी शिक्षकमा रहेको बताउनु भएको छ। बालबालिकाको सिकाइ उपलब्धिमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुने भन्दै उहाँले शिक्षकले योजना बिना गुणस्तरीय शिक्षण गर्न कठिन हुने धारणा राख्नुभयो। उहाँले शिक्षकले कक्षा कोठामा प्रवेश गर्नु अघि नै पाठ योजना तयार गर्ने, आवश्यक तयारी गर्ने र उपयुक्त शैक्षिक सामग्रीको प्रयोग गरेर शिक्षण अघि बढाउनु पर्ने बताउनुभयो। योजनाबद्ध र तयारी सहितको शिक्षणले कक्षा कोठामा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सहज हुने उहाँको भनाइ छ। शिक्षक आफैले पनि निरन्तर स्वाध्ययन गर्नुपर्नेमा जोड दिँदै पौडेलले शिक्षक खुसी र सकारात्मक भएर बालबालिकालाई सिकाउनु पर्ने बताउनुभयो। उहाँले बालमैत्री वातावरण निर्माण, कक्षा कोठा व्यवस्थापन तथा विद्यार्थीको रुचि र आवश्यकता अनुसार शिक्षण विधि अपनाउन शिक्षकलाई आग्रह गर्नुभयो। यस्तै गरी तालिममा सहभागी शिक्षक प्रगति आनन्दले तालिम शिक्षकका लागि अत्यन्त उपयोगी भएको बताउनु भएको छ। तालिमबाट प्राप्त ज्ञान तथा सिपलाई आफूले कक्षा कोठामा व्यवहारमा लागू गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
यहाँ आउँदाखेरि चाहिँ धेरै क्वेसनहरू मनमा लिएर आएको थिएँ, इभन फर टिचिङ मेथड्सहरू कसरी कसरी हुन्छ, because Montessori training भनेको धेरैचोटि सुनिसकेको छु अनि गरेको पनि हो, हाम्रो स्कुलमा सरले गराउनु पनि भएको थियो एकचोटि, बट त्यो इम्प्लिमेन्टेसन चाहिँ धेरै स्कुलमा अहिले पनि भइरहेको छैन। त्यो इम्प्लिमेन्टेसन चाहिँ अब यहाँबाट आज गरिसकेपछि हाम्रो टिचर्स पनि हुनुहुन्छ, यदि टिचरले भन्नुहुन्छ भने पक्कै हाम्रो माथिको सरहरूले सुनिदिनुहुन्छ, गराउनुहुन्छ क्लासमा। अनि अहिले सिएएस सिस्टमले गर्दा चाहिँ यो एकदम जरुरी छ। स्टुडेन्ट्सहरूको लगभग लगभग धेरै जसो स्टुडेन्ट्सहरू चाहिँ आजकल इमोसनली एट्याचमेन्ट गरेर मात्र लर्निङ प्रोसेस चाहिँ राम्ररी हुनसक्छ। इमोसनली एट्याच भएनन् भने अब त्यो वाला समय चाहिँ छैन कि डरेर हामीले डराएर पढाउन सकिन्छ। सो I think यो मेथड बहुत राम्रो छ।
तालिममा बालबालिकाको उमेर, रुचि र सिकाइ क्षमता अनुसार शिक्षण गर्ने तरिका, पाठ योजना निर्माण, शैक्षिक सामग्रीको प्रयोग, बालमैत्री कक्षा कोठा व्यवस्थापन तथा शिक्षकको अध्यापन शैलीमा सुधार लगायतका विषयमा प्रशिक्षण दिएको थियो भने कार्यक्रमको सञ्चालन प्याब्सन मायादेवीका सचिव बिर्जुनाथ सिंहले गर्नुभएको थियो। प्याब्सन मायादेवीले शिक्षकको पेशागत क्षमता अभिवृद्धिसँगै बालबालिकाको सिकाइ उपलब्धि सुधार गर्ने उद्देश्यले आगामी दिनमा पनि यस्ता क्षमता विकासमूलक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।